नमस्ते सबैजनालाई, यस भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो नाम पूजा तिमिल्सिना र एएन टेलिभिजनद्वारा आयोजित यस प्रतियोगितामा म रामनगर एकाडेमीको तर्फबाट प्रतिस्पर्धा गर्नको निम्ति यो भ्लग लिएर आएकी छु। आज हामीले तपाईहरुलाई रामग्राम स्तूपाको विस्तृत जानकारी दिनका साथसाथै तपाईहरुलाई रामग्राम स्तूपाको भ्रमण पनि गराउनेछौँ। रामग्राम नगरपालिका परासी जिल्लामा स्थित यो एक महत्त्वपूर्ण धार्मिक स्थल हो। तराईको समथर भूभागमा पर्ने यो धार्मिक स्थलले निकै नै लामो इतिहास बोकेको छ। गौतम बुद्धको अवशेष रहेको यो बौद्धिक तीर्थस्थल गुप्तकालमा निर्माण भएको हो। भनिन्छ कि बुद्धको मृत्यु भएपछि उनको शरीरलाई दाह संस्कार गरिएको थियो र अवशेषहरूलाई 8वटा राज्यमा बाँडिएको थियो। ती प्रत्येक राज्यले बुद्धको अवशेष आफ्नो स्तूपामा गाडेका थिए। पछिका वर्षहरूमा तीमध्ये एक बाहेक सबै खोलिए, तर नखोलिएको एक मात्र स्तूपा यही हो, रामग्राम स्तूपा। वैज्ञानिकहरूले यस स्थानको अध्ययन गरे तापनि यहाँको पवित्रता कायम नै राख्ने भन्ने सम्झौता भएको छ। जब तपाईहरूले यो ठाउँ भ्रमण गर्नुहुनेछ, यहाँ एउटा विशाल रुख पनि देख्न सक्नुहुन्छ। वास्तवमा तपाईहरूले नजिकबाट हेर्नुभयो भने यहाँ विभिन्न प्रजातिका 4वटा रुखहरू देख्न सक्नुहुन्छ। रुखहरू एक आपसमा गाँसिएको कुरा तपाईहरूले महसुस गर्नुहुनेछ। रामग्राम स्तूपाको उन्नत वास्तुकला, विस्तृत विशिष्टता र उत्तम डिजाइन यसलाई एक आकर्षित धरोहर बनाउँछ। नेपालको धार्मिक र सांस्कृतिक समृद्धि दर्शाउने एक महत्त्वपूर्ण स्थल रामग्राम स्तूपाले आफ्नो आदिकालीन नेपालको सांस्कृतिक धरोहर र पौराणिकतासँग मिल्दो सौन्दर्य, आकर्षण र महत्त्वको अत्यन्तै राम्रो समन्वय प्रदान गर्दै आएको हामी देख्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद र मेरो यो यात्रामा तपाईहरूको साथ र समर्थन अत्यन्तै महत्त्वपूर्ण भएको कारण मलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
हाम्रो मौलिक संस्कार र संस्कृतिमा आएको ह्रासले कसरी हाम्रा परिवारहरू विच्छेद भइरहेका छन्, कसरी संवाद सम्बन्धहरू टुटिरहेका छन् र कसरी अनुत्तरदायी मान्छेहरू बन्दै गएका छन्, व्यावसायिकताले कसरी मान्छेमा स्वार्थीपनको भावना सिर्जना गरेको छ, यस्तै यस्तै खालका विशेष प्रस्तुतिहरूको साथमा थुप्रै प्रतियोगीहरूले आफ्नो तर्कहरू प्रस्तुत गरिसक्नु भएको छ। अब पनि म स्टेजमा निम्त्याउन चाहन्छु यस्तै विशेष क्षमता भएकी यही विषयमा आफ्नो पृथक भनाइहरू राख्न अब पनि म मञ्चमा निम्त्याउन चाहन्छु सुनवल 13 बडेरा निवासी रामनगर एकाडेमीमा अध्ययनरत प्यारी बहिनी पूजा तिमिल्सेनालाई। पूजा बहिनी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? तयारी कस्तो छ?
राम्रै छ।
राम्रो तयारी गर्नुभएको छ? कन्फिडेन्स हुनुहुन्छ? नर्भसनेस छैन?
छैन,
मुटु कतिको ढुकढुक गरिरहेछ?
अलिअलि त हुन्छ।
अलिअलि। राम्रो प्रस्तुति दिनुहोला अनि आफ्नो प्रस्तुतिले सबैको मन जित्न सफल हुनुहोला। Best wishes.
धन्यवाद। धन्यवाद। सम्पूर्णमा म रामनगर एकाडेमीकी कक्षा 8 की छात्रा पूजा तिमिल्सिनाको तर्फबाट स्वीकार्नुहोस् यो विद्यागत अभिवादन। सर्वप्रथम त मलाई पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणका कारणहरू भन्ने निकै नै सान्दर्भिक शीर्षकमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक समितिप्रति र आफ्नो विद्यालयतर्फ आभार प्रकट गर्दै म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, वास्तवमा पारिवारिक विशृङ्खला भनेको के हो त?
परिवारका सदस्यहरूमा एकअर्काप्रति हराउँदै गएको सम्मान, शिष्टाचार, प्रेम र उत्तरदायित्वका मूल्य मान्यताहरूका कारण उत्पन्न भएको द्वन्द्व र समस्याहरूलाई नै हामी पारिवारिक विशृङ्खला भन्ने गर्दछौँ। पारिवारिक विशृङ्खला भएको परिवारमा एक सदस्यले अर्को सदस्यको त्यति ख्याल राखेको पाइँदैन। यस्तो परिवारमा अनुत्तरदायी वातावरणको सिर्जना हुन्छ। पारिवारिक विशृङ्खला भएको परिवारको अभिभावकहरूले आफ्नो सन्तानप्रति वहन गर्नुपर्ने दायित्व राम्रोसँग वहन गरेको पाइँदैन। यसको प्रत्यक्ष प्रभाव बालबालिकामा परिरहेको हामी देख्न सक्छौँ। आफ्नो मर्यादा, अनुशासन, सभ्यता सबै बिर्सेर जब हामीले फिरङ्गी मान्यता अपनाउन थाल्यौँ नि, तबबाट देखिन थाल्यो घर घरमा पारिवारिक विशृङ्खलाको कहानी। लैङ्गिक स्वतन्त्रताको बहानाले एनजिओहरूले परिवारभित्र अराजकता प्रवृत्तिको विकास गर्नु, बालबालिकाले घरबाटै सिक्नुपर्ने मूल्य मान्यताहरू नसिक्नु जस्ता कारणहरूले पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणलाई बढावा दिइरहेको छ। आजको युगमा त झन् अङ्ग्रेजी माध्यममा हुने पढाइले बालबालिकाहरू आफ्नो मातृभाषाबाटै वञ्चित हुँदै गएका छन्। 10मा पढ्ने बच्चालाई एउटा नम्बर टिप त बाबु भन्दाखेरि अङ्ग्रेजीमा भन्नु न, मलाई नेपाली आउँदैन भन्छन्। अचम्म लाग्दै निर्णायक महोदय, अङ्ग्रेजी भाषामा प्रयोग हुने शब्दको अर्थले हाम्रो सामाजिक एवं पारिवारिक सम्बन्धको प्रतिनिधित्व गर्दैन भन्ने थाहा हुँदा हुँदै पनि खोइ के बदलाव आयो त? के गर्यो त हाम्रो सरकारले आफ्नो मातृभाषा जोगाउन? सरकार छोडो, यो देशको नागरिकको हैसियतले के गर्यौँ त हामी आफूले आफ्नो मातृभाषा जोगाउन? अह, जवाफ कोहीसँग पनि छैन। महोदय, म अवगत गराउन चाहन्छु यहाँलाई, सम्झाउन चाहन्छु आफ्नो देशको स्थितिबारे। हिजो भर्खर थाहा पाएको मसँगै पढ्ने तल्ला घरे रामेले त आत्महत्याको प्रयास गरेछ। म आफूलाई पनि उसको ठाउँमा राखेर सोध्छु अनि भन्छु, परिवारको गाली गलौज सुन्न नसकेर विष निलेछ बिचराले। हुन पनि उसका परिवारका सदस्यहरू उसलाई भएको नभएको कुराले गाली गर्थे, कोही त उसँग बोल्दैनथे पनि। अनि यति सानै उमेरको बालकले कतिसम्मको पीडा सहन सकोस् त? जुन नेतृत्ववान शिक्षा उसले घरबाटै पाउनु पर्ने हो, उसले पाएन। घरमै अध्ययनशील बन्नु छाडी उसलाई बन्द कोठामा बसेर सामाजिक सञ्जाल हेर्ने बानी परेछ। अनि सामाजिक सञ्जाल हेर्दा हेर्दै उसले धेरै नराम्रा कुराहरू सिकेछ र अन्त्यमा यस्तो घटना। यी सबै कुराहरूको समीक्षा गरिरहँदा निर्णायक महोदय, यी सबै बानीहरू हामी कतियौँको लागि नौलो नहोला र भोलिका दिनमा यस्ता घटना हाम्रो घर परिवारमा पनि नसुनिएलान् भन्ने कुरा हामी भन्न सक्दैनौँ। महोदय, तथ्याङ्कका पानाहरू खोतलेर हेर्ने हो भने आज पनि घरेलु समस्या र पारिवारिक कलहका कारण कति बालबालिका आत्महत्या गर्न पुगेका छन्। परिवारमा परिवारका प्रमुखहरू उत्तरदायी नहुँदा बालबालिकाहरू घर छोडेर हिँड्न बाध्य भएका छन्। के यी सबै कुराहरूको हेक्का राख्यौँ हामीले? पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरण आज सानो समस्या देखिए तापनि भोलि यसले ठुलो रूप लिनेछ भन्ने कुराको कुनै आशंका नै छैन। व्यक्ति स्वतन्त्रताको नाराले विकास गरेको विकासवाद र उपभोक्तावाद संस्कृतिले आज हाम्रो सामूहिक मूल्य, सामूहिक संरचना तथा सामूहिक भावना नै नष्ट हुँदै गएको छ। नियथा शत्रुले पनि जीवन दान दिने भन्ने महान मानसिकता राख्ने हामी नेपालीहरूको मनमा सानैबाट शिक्षामा पनि म, मलाई र मेरा जस्तो कुप्रवृत्तिमा केन्द्रित पाठ पढाएर हाम्रो मानसिकता नै फेरिँदै गएको छ। गरिबको विकास गर्न भनेर सुरु गरिएको वैदेशिक रोजगारीले आज श्रीमान श्रीमतीलाई एकअर्काको विश्वासबाट अलग गर्दै लगेको छ। अनि सुनिन थाल्यो विदेश छिरेका कैयौँ युवाहरूको घरमा छक्का पन्जाको कहानी। अरूको देखासिखी गरेर आफ्नो सभ्यता बिर्सदै परिवारभित्र नै मनमुटाव हुन थालेपछि बालबालिका मानसिक रूपमा ग्रसित हुन थालेका छन्। पारिवारिक विशृङ्खला र अनुत्तरदायी वातावरणका कारण नै आज हाम्रो नेपाली समाजमाथि प्रश्न उठेको छ। अभिभावक बढी व्यस्त समय बिताइरहँदा आफ्नो सन्तानलाई पर्याप्त गुणस्तरीय समय दिन नसक्दा बालबालिका मानसिक रोगी हुन थालेका छन्। यति मात्र नभएर बालबालिकाले आमा बुवाले भनेको नमान्ने, मुखमुखै लाग्ने, आत्मविश्वासमा कमी आउने जस्ता लक्षणहरू पारिवारिक विशृङ्खलाले बालबालिकाभित्र निम्त्याउँछ। यसले हाम्रो समाजलाई नै खोक्लो पार्दै लगेको छ। त्यसैले अब आउँ सुधारौँ हाम्रो समाजलाई र सुरु गरौँ तपाईँ हाम्रै परिवारबाट। कतै तपाईँ हाम्रै परिवारमा त पारिवारिक विशृङ्खला भित्रिसकेको छैन भन्दै यतिन्जेल मेरा तर्कहरू सुनेर मलाई साथ दिनुभएकोमा सम्पूर्णमा आभार प्रकट गर्दै आफ्नो वक्तृत्वमा यही पूर्ण विराम लगाउँदै यहाँबाट ओझेल हुन चाहन्छु। सुखी परिवार सुखी समृद्धि, मेरो आवाज परिवारको लागि। धन्यवाद।
मान्छे जत्तिकै राम्रो प्रस्तुति दिएर पूजा बहिनीले आफ्नो तर्कहरू विसर्जन गर्नुभएको छ। उहाँको प्रस्तुति मलाई त एकदमै मन पर्यो, तर हाम्रो जजेसहरूलाई के कस्तो लाग्यो त म उहाँहरूबाटै जान्न चाहन्छु।
पूजा तिमिल्सिना बहिनीको प्रस्तुति र भाषा शैली राम्रै छ। प्रस्तुतिमा अलिकति अभिनय कला त हुनुपर्छ, तर चाहिँ यो अभिनय कला बढी हो कि नृत्यात्मकतातिर चाहिँ गएको हो कि जस्तो मेरो चाहिँ अनुभूति छ। र अर्को बालबालिकाहरूले यो आधुनिक प्रविधिहरू मोबाइल अनि टिभीको प्रयोग गर्नु र बुवा आमाले भनेको नमान्नु पनि बालबालिकाहरूको परिवारप्रतिको गैर जिम्मेवारीपन हो। यसले पनि विशृङ्खलता ल्याउँछ। अभिभावक मात्रै जिम्मेवार हुनुपर्छ भन्ने छैन। परिवार राम्रो बनाउनको निमित्त बालबालिकाहरूले पनि त्यत्तिकै आफूहरू संयमित हुनु जरुरी छ। एउटा कुरा यहाँ बहिनीको चाहिने अभिव्यक्तिमा अभिभावकहरू बढी जिम्मेवार हुनुपर्ने जस्तो अभिव्यक्ति आएको हुनाले मैले यो भनेको हो। फेरि अर्को कुरा नेपालको सन्दर्भ मात्रै उल्लेख गर्नुभएको छ। परिवारमा विशृङ्खलता विश्वभरि नै छ। विश्वभरिकै मानिसहरूको परिवारमा विशृङ्खलता भएको हुनाले परिवार टुक्रा टुक्रा भएका छन्। त्यसै हुनाले यो समस्या भनेको विश्वकै समस्या हो र हामीले विश्वकै समस्यालाई लिएर हेर्नुपर्दछ। यति भन्दै फेरि पनि यो अभिनय कला अलिकति कम गरेर प्रस्तुतिमा जाने हो भने बहिनीको अभिव्यक्ति पनि यो वक्तृत्व कला पनि राम्रो हुन सक्छ। बहिनीलाई यस्ता कार्यक्रमहरूमा फेरि फेरि पनि स्वागत गर्न चाहन्छु।
आरम्भमा तपाईँका केही त्रुटिहरू, केही कमजोरीहरू देखिए, तर पछि तपाईँ बडो गतिशील ढङ्गले, प्रवाहमय ढङ्गले बोल्नुभयो, त्यो स्वागत योग्य छ। तर तपाईँको त्यो हावभाव जुन हो, त्यो हावभाव अलि बढी भयो, अभिनय अलि बढी भयो। त्यो अभिनयमा नृत्य अभिनय जस्तो निकट देखियो तपाईँको, त्यो चाहिँ वक्तृतामा अलि अस्वाभाविक हुन्छ। हातहरू चलाउनु, टाउको चलाउनु, यी कुराहरू स्वाभाविक हुन्छन्, तर कम्मरै मर्काउनु यो स्वाभाविक हुन्न। तपाईँले पटक पटक कम्मर मर्काउनु भएको छ बोल्दा, यस्तो कुरामा ध्यान दिनुहोला। अरू तपाईँलाई हार्दिक शुभकामना छ मेरो।
बहिनीको आजको यो मिठो प्रस्तुतिको लागि बहिनीलाई विशेष धन्यवाद दिँदै आगामी चरणको लागि wish you all the best भन्न चाहन्छु। शुभकामना छ, राम्रो तयारी गर्नुहोला।
Thank you.